राज्य यतिखेर कसको प्रतिनिधित्व गर्दैछ भन्दाखेरि दलाल प्रतिक्रियावादी र दलाल पुँजीपति र तपाईँका चाहिँ विदेशीहरूको चाहिँ एजेन्टहरूका रूपमा अन्तर्राष्ट्रिय स्तरका चाहिँ शक्तिहरूको आफ्नो तपाईँको चाहिँ अनुहारहरूलाई प्रष्ट रूपमा अन्तर्राष्ट्रियकरण गर्दै उहाँहरूले दलालीकरणको चाहिँ तपाईँको अवस्थाबाट उहाँहरू अघि बढिराख्नु भएको छ। नेपालमा सुशासन हुनुपर्यो भनेर हामीले भन्यौँ, भ्रष्टाचारको अन्त्य हुनुपर्यो भनेर हामीले भन्यौँ, हामीले तपाईँको दलाल तस्करीहरूको चाहिँ तपाईँको चाहिँ निर्मूल गर्नुपर्छ भनेर हामी जबसम्म हामीले वैज्ञानिक समाजवादी व्यवस्था नेपालमा स्थापना गर्दैनौँ तबसम्म हामी आम जनता मजदुरका पक्षमा हामी लडि नै रहन्छौँ र चाहिँ हामीले पछाडि हट्ने कुरै छैन। हामी त झन् सशक्तिकरण गर्दै हामी अगाडि बढ्नेवालामा छौँ। आज गाउँमा चाहिँ सामान्य कुखुरा पाल्यो भने चाहिँ तपाईँको कर लाग्ने, तपाईँको कुखुराले अन्डा पार्यो भने कर लाग्ने, गाईले चाहिँ बाछी ब्यायो भने कर लाग्ने, होइन? त्यो एउटा सामान्य तहका मान्छे जो चाहिँ शिक्षाबाट वञ्चित छ ऊ, स्वास्थ्यबाट वञ्चित छ ऊ, या मानिदिउँ राज्यबाट पाउनुपर्ने चाहिँ हरेक सुविधाबाट ऊ वञ्चित छ। 60 लाख हामीले भन्ने गर्छौँ तर 80 लाखका हाराहारीमा चाहिँ तपाईँका चाहिँ नेपालका युवा युवतीहरू विदेशमा छन्। व्यवस्थाका विरुद्ध हामी जाने कुरा हो, यो व्यवस्थालाई जोगाइराख्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। हामी यो व्यवस्था ठिक छैन, जनताका लागि अहित छ भनेका छौँ। यो डढेरो लाग्न आगोको मुस्लो चाहिँदैन, डढेरो लाग्न झिल्को भइपुग्छ। छोरो त्यहाँ पढ्ने स्थिति छैन भने चाहिँ भोलि आजको भरियाको छोरो भोलि पनि भरिया हुनुपर्छ भनेर यो राज्यले भन्दैछ।
नमस्कार अनि हार्दिक स्वागत छ सहारा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा। राजनीतिक समसामयिक राजनीतिकसँगै विभिन्न विषयहरूमा कुराकानी गर्ने सहारा रिपोर्टमा आज हामी एउटा विशेष कुराकानीमा जुटेका छौँ। यो विशेष कुराकानीमा तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आजको यो विशेष कुराकानी तपाईँलाई पक्कै पनि राम्रो लाग्नेछ। यदि कस्तो लाग्छ यो हाम्रो कार्यक्रम र सहारा खबरको लागि प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला भन्दै आजको एउटा विशेष कुराकानी लिएर उपस्थित भएका हौँ। र यो विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका अध्यक्ष विजय राज प्यासी हुनुहुन्छ। विजय राज प्यासीसँगको आजको यो भलाकुसारी यो विशेष कुराकानी सुरु गर्न गइरहेका छौँ। स्वागत छ विजयजी।
धन्यवाद।
अहिलेको समयमा राजनीतिक नेपालमा राजनीतिक परिस्थिति अलि उथल बिथल भइरहेको अवस्थामा तपाईँको पार्टीहरूलाई सरकारले हेर्ने चाहिँ दृष्टिकोण अलि आक्रोशित मानिएको छ र अलि आक्रोशित तरिकाले हेरिरहेको छ, के भन्नुहुन्छ?
अब अहिले जसरी चाहिँ हामीलाई यो राज्यले हेरेको छ, यो राज्य आफैमा कसको प्रतिनिधित्व गर्छ भन्ने कुरा सबैभन्दा पहिलो प्रमुख कुरा हुन्छ। हेर्नुहोस्, यो राज्य यतिखेर कसको प्रतिनिधित्व गर्दैछ भन्दाखेरि दलाल प्रतिक्रियावादी र दलाल पुँजीपति र तपाईँका चाहिँ विदेशीहरूको चाहिँ एजेन्टहरूका रूपमा अन्तर्राष्ट्रिय स्तरका चाहिँ शक्तिहरूको आफ्नो तपाईँको चाहिँ अनुहारहरूलाई प्रष्ट रूपमा अन्तर्राष्ट्रियकरण गर्दै उहाँहरूले दलालीकरणको चाहिँ तपाईँको अवस्थाबाट उहाँहरू अघि बढिराख्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूले गर्ने प्रतिनिधित्व भनेको दलाल पुँजीवादको भएको हुनाले उहाँहरूले हामीलाई त्यसरी धरपकड गर्ने, त्यसरी उहाँहरूले हामीलाई कडा रूपले हेर्ने, उहाँहरूले तपाईँकै भाषामा भन्ने भने उहाँहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ एकदम कडा रूपले प्रस्तुति गर्ने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने उहाँहरूले कसको चाहिँ उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ त्यो कुरामा भर पर्छ। त्यसो हुँदाखेरि अहिले हामीले के भन्यौँ त नेपालमा भन्नुहुन्छ भने नेपालमा सुशासन हुनुपर्यो भनेर हामीले भन्यौँ, भ्रष्टाचारको अन्त्य हुनुपर्यो भनेर हामीले भन्यौँ, हामीले तपाईँको दलाल तस्करीहरूको चाहिँ तपाईँको चाहिँ निर्मूल गर्नुपर्छ भनेर हामीले भन्यौँ र यो देशमा तपाईँको चाहिँ संसदीय व्यवस्थाका विरुद्ध र त्यसको चाहिँ तपाईँको चाहिँ अर्को व्यवस्थाका निम्ति हामीले वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ भनेर हामी भन्यौँ। त्यस कारणले उहाँहरू त्यसको विरोधी हुनुहुन्छ। उहाँहरू चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको सुशासन र जनताको आफ्नो अधिकार सुनिश्चित गरेको हेर्न चाहनुहुन्न। त्यस कारणले आफ्नो जो खालको लुट, जनतालाई लुट्ने लुटको स्वर्ग उहाँहरूबाट चाहिँ तपाईँको चाहिँ खोसिने, उहाँहरूबाट जाने भएका कारणले त्यसबाट अतालिएर उहाँहरू अतालिएर जनतालाई हामीलाई धरपकड गर्न उहाँहरू लाग्नु भएको छ। कुरा यही हो।
भनेपछि जो अहिलेको सरकार विदेशी एजेन्टहरूको उसमा चलिरहेको छ र यसमा तपाईँहरूको विरोध छ र तपाईँहरू जनताको साथमा सधैँ लागिरहनु भएको छ जनताका लागि। र यदि यसरी धरपकड गरिरहँदाखेरि तपाईँहरूले जुन सरकारले लिइरहेको एक्सनमा पछि खिच्नु पर्ने अवस्था छ कि तपाईँहरू यो अवस्थाबाट पछि खिच्नुहुन्न, जसरी पनि लागिरहनुहुन्छ, कस्तो छ?
यो हामीले के भनेका छौँ अहिले भन्नुहुन्छ भने नेपालमा जसरी नेपाली जनताको अधिकार सुनिश्चित गर्नका निम्ति या नेपाली जनताको सत्ता स्थापना गर्नका निम्ति त्यसमा पनि आम श्रमजीवी वर्गको सत्ता, जो आज गरिखाने वर्ग छन्, सडकमा काम गर्ने हेर्नुहोस्, तपाईँको चाहिँ भारी बोकेर काम गर्ने मजदुरहरूको स्थिति हेर्नुहोस्, कारखानामा काम गर्ने मजदुरहरूको स्थिति, उनको दैनिक जीवन या तपाईँहरू अहिले यो चाहिँ संचार क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूको आफ्नै जीवनलाई पनि हेर्नुहोस्। त्यो जीवनलाई यता फर्केर हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने आज सामान्य मान्छेले जीवनयापन गर्न सक्ने स्थिति र तिनका चाहिँ छोराछोरीहरूले चाहिँ तपाईँको शिक्षा दीक्षाको कुरा, त्यसदेखि आम तपाईँको जनताको कुरा हेर्नुहुन्छ भने एकदम तपाईँको चाहिँ पछाडिपट्टि उहाँहरूले चाहिँ चुस्ने काम र उहाँहरूले लुट्ने काम गर्नुभएको छ। त्यस कारणले हामी त्यो चुस्न र लुट्नबाट चाहिँ के हो भन्दाखेरि जनतालाई चाहिँ तपाईँको चाहिँ पूर्ण मुक्त गराउने हाम्रो अभियान छ। त्यसको एउटा चाहिँ तपाईँको चाहिँ शर्त छ, त्यसको एउटा सत्ता, त्यो शर्त भनेको के हो भन्दा सत्ता बदल्ने कुरा छ, सत्ता बदल्ने कुरासित जोडिन्छ र त्यो अहिलेको तपाईँको संसदीय व्यवस्थाले लुटेको छ भनेर हामीले भनेका छौँ। र त्यसो हुँदाखेरि संसदीय व्यवस्थाको विकल्पमा चाहिँ तपाईँको हामीले वैज्ञानिक समाजवादी व्यवस्था भनेका छौँ। जबसम्म हामीले वैज्ञानिक समाजवादी व्यवस्था नेपालमा स्थापना गर्दैनौँ तबसम्म हामी आम जनता मजदुरका पक्षमा हामी लडि नै रहन्छौँ र चाहिँ हामीले पछाडि हट्ने कुरै छैन। हामी त झन् सशक्तिकरण गर्दै हामी अगाडि बढ्नेवालामा छौँ।
पक्कै पनि यो श्रमजीवीहरूका कुराकानी गर्दा, गरी खाने वर्गहरूको कुराकानी गर्दा, पछिल्लो समयमा यो अहिलेकै पेरिफेरीमा कुराकानी गर्दा सरकारले चाहिँ धेरै विषयमा करहरू लगाएको छ, एकदम करमा वृद्धि गरिरहेको छ, सामान्य गरिबहरूलाई गरी खाने अवस्था छैन। यसको विरुद्धमा तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ या तपाईँले कस्तो एक्सन लिन चाहनुहुन्छ कि यही व्यवस्था नै ठिक छ, मान्छेले चाहिँ धेरै कर तिरिरहनु पर्ने हो कि या तपाईँले यसमा केही गर्नुहुन्छ, के छ?
हामीले भनि नै सक्यौँ कि तपाईँलाई मैले योभन्दा अगाडि पनि भनि नै सकेँ, यो व्यवस्था संसदीय व्यवस्था बेठिक छ, यो व्यवस्थाले गर्ने यही नै हो, यो व्यवस्थाले गर्ने यही नै हो। त्यसकारण हामीले भन्यौँ कि वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ भन्ने। त्यसो हुँदाखेरि जनतासित करको कुरा, जनतासित चाहिँ तपाईँको चाहिँ भ्याटका कुरा, जनता व्यापारीसित गरिने चाहिँ तपाईँको चाहिँ कर भ्याटका कुरा, यी विभिन्न कुराहरू छन् जो राज्यबाट गरिएको कुरा छ। अहिले यो हामीले के भनेका छौँ भन्नुहुन्छ भने यो जनतालाई चुस्ने एउटा चाहिँ आधार हो भने। यसको मुख्य उदाहरण के हो तपाईँ भन्नुहुन्छ भने आज गाउँमा चाहिँ सामान्य कुखुरा पाल्यो भने चाहिँ तपाईँको कर लाग्ने, तपाईँको कुखुराले अन्डा पार्यो भने कर लाग्ने, गाईले चाहिँ बाछी ब्यायो भने कर लाग्ने, होइन? त्यो एउटा सामान्य तहका मान्छे जो चाहिँ शिक्षाबाट वञ्चित छ ऊ, स्वास्थ्यबाट वञ्चित छ ऊ, या मानिदिउँ राज्यबाट पाउनुपर्ने चाहिँ हरेक सुविधाबाट ऊ वञ्चित छ। जनतालाई त्यो सुविधा दिनको सट्टा जनतासित अहिले चाहिँ तपाईँको आफै बाँचिरहेका जनता, आफै चाहिँ जीवनयापन गरिरहेका जनतालाई कर लगाएर, भ्याट लगाएर, विभिन्न खालको चाहिँ तपाईँको नाममा शोषण गरेर, होइन, ठेकेदार चाहिँ तपाईँको चाहिँ अहिलेका प्रतिनिधिहरूलाई ठेकेदारलाई चाहिँ तपाईँको स्थापित गरेर, होइन, पुरै चाहिँ तपाईँको चाहिँ दलालीहरूलाई चाहिँ तपाईँको चोरहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँनिर स्थापित गरेर यो राज्यले गरिरहेको के छ भन्दाखेरि तिनै जनता लुट्ने काम गरिरहेका छ। र यतिखेर हामी के भनिरहेका छौँ भने जनता लुट्ने तिनीहरूले गरिरहेका छन् र ती जनतालाई लुट्ने बाटोबाट हामी मुक्त गर्नुपर्छ, हामीले लुट्न दिनु हुँदैन भनेर हामीले भनेका छौँ। त्यसकारण उहाँहरूले गरेको एक्सन, हामीप्रति गरेको एक्सन जनतालाई लुट्न पाउनुपर्छ भनेर गरेको एक्सन हो। त्यसकारण हामीले के भनेका छौँ भन्दाखेरि आज 60 लाख हामीले भन्ने गर्छौँ, तर 80 लाखका हाराहारीमा चाहिँ तपाईँका चाहिँ नेपालका युवा युवतीहरू विदेशमा छन्। आम युवा युवतीहरूको जीवन तपाईँ फर्केर हेर्नुहुन्छ भने आज तपाईँको चाहिँ के हो भने कैयौँ युवतीहरू तपाईँको चाहिँ के हो भन्दाखेरि एउटा त्यहाँ यौन हिंसाका शिकार बनेका छन्। तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ देह व्यापार गर्नुपर्ने स्थिति पैदा भएको छ। युवाहरूको पनि तपाईँको स्थिति हेर्नुहुन्छ भने जिउँदै चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि त्यहाँनिर चाहिँ त्यहाँका दलालहरूले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ आगोको भुमरीभित्र हालेर चाहिँ तपाईँको चाहिँ त्यो रातबाट मृत्युको चाहिँ तपाईँको एउटा सङ्घारमा आएको स्थिति छ। त्यो कुरालाई मुक्त गराउने भने हामीले भने हौँ। त्यो कुरालाई मुक्त गराउनका निम्ति हामीले के के गर्नुपर्छ हामी त्यो सबै गर्छौँ।
भनेपछि तपाईँहरू चाहिँ यो अहिले राज्यले गरिरहेको कर वृद्धिलाई चाहिँ एकदम त्यसलाई बेठिक रूपमा लिनुभएको छ। हुन त सबैतिरबाट चर्को नाराहरू पनि आइरहेको छ कि राज्यले एकदम चर्को कर वृद्धि गरेको छ, यो कुरामा गर्नुभयो। यससँगै हामी राज्यका कुराकानीसँगै अब पार्टीभित्रका अलिकति कुरा गर्दा लगभग केही समय पहिला तपाईँका पार्टीका प्रवक्तालाई चाहिँ एउटा अमानवीय तरिकाले चाहिँ पक्राउ गरियो भनेर चाहिँ सबैतिरबाट आलोचना भइरहँदा हत्कडी नै लगाएर पक्राउ गरियो भन्ने कुराकानी गर्दाखेरि के भन्नुहुन्छ? यसरी गर्नु हुँदैन थियो या अब यसरी गर्दाखेरि तपाईँहरूको पार्टीको अभिव्यक्ति के आयो र खास त यसरी गर्न नहुने हो, के भन्नुहुन्छ?
यो तपाईँको अहिले हामी के भन्छौँ यो विषयमा भन्नुहुन्छ भने कम्युनिस्टहरू बिग्रियो भने फासिस्ट हुन्छन्, तानाशाही हुन्छन् भनेर हामीले भन्ने गर्छौँ। र उहाँहरूलाई आज कम्युनिस्ट भन्ने किन भन्ने, कम्युनिस्टहरूले चलाएको सत्ता र त्यो सत्ता पनि के हो त भनेर समाजवादी सत्तामा उन्मुख हुँदै गरेको सत्ता भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले आज के छ भन्नुहुन्छ भने उहाँहरूले दलाल पुँजीवादलाई चाहिँ पक्रिराख्नु भएको छ। त्यस कारण दलाल पुँजीवादलाई पक्रने सत्ता कम्युनिस्ट सत्ता हुन्छ कि हुँदैन त्यो एउटा प्रश्न चिन्ह खडा भएको छ होइन। सर्वहारा वर्गको कति न कतामा बन्ने सत्ता र चाहिँ या त्यसको हितका निम्ति बनाउने चाहिँ तपाईँको राजनीतिलाई के भन्छ कम्युनिजम भनिन्छ, त्यो कम्युनिस्टहरूले गर्ने व्यवहार भनेको त्यहाँ हो। तर कम्युनिस्टहरूले आज के गरिरहेका छन् भन्दाखेरि अघि नै मैले भने जहाँ हत्या, हिंसा, बलात्कार, त्यतिकै पछाडि चाहिँ तपाईँको सोडसड विभिन्न खालका कुराहरू आज हामीले भनेका छौँ। यी सबै गर्नु हुँदैन भन्दाखेरि हाम्रो पार्टीका प्रवक्ता कमरेड प्रकाण्डलाई हातकडी लगाएर थुन्ने कार्य गर्छ यो सत्ताले। र यो सत्ताले चाहिँ तपाईँको झुटो मुद्दा लगाउँछ या चाहिँ यो सत्ता चाहिँ लोकतान्त्रिक सत्ता भन्छ। यो लोकतान्त्रिक सत्ताले लोकतन्त्रको उपहास गर्छ, किनकि लोकतन्त्रमा बोल्न पाउने, लेख्न पाउने, सबै अभिव्यक्त दिन पाउने भन्ने कुराहरू हुन्छ लोकतन्त्रमा। त्यो हुँदाहुँदै पनि उहाँहरूले संविधानमा त्यो कुरा उल्लेख गर्नु पनि भएको छ, तर उहाँहरूले नै फेरि के हो त भन्दाखेरि संविधानको उल्लङ्घन गर्नुभएको छ। र चाहिँ तपाईँको न्यायिक सर्वोच्चता चाहिँ तपाईँको चाहिँ भन्नुभएको छ उहाँहरूले चाहिँ सर्वोच्च अदालतलाई होइन, त्यो न्यायिक सर्वोच्चता भएको निकाय जहाँ चाहिँ तपाईँको चाहिँ त्यो सर्वोच्चले निर्णय गर्छ उहाँहरूलाई चाहिँ तपाईँको छुटाउने, छुट्नुपर्छ भन्ने, तर उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो कुरालाई उहाँहरूले गिरफ्तार गर्नुहुन्छ, फेरि गिरफ्तार गर्नुहुन्छ। मानव अधिकार चाहिँ तपाईँको चाहिँ कर्मीहरू त्यहाँ जानुभएको छ, मानव अधिकार कर्मीहरूको अनावश्यक व्यवहार गर्नुहुन्छ उहाँहरूले। त्यसो हुँदा यो अहिले के हो त भन्दाखेरि यो सत्ता भनेको फासिस्ट सत्ता हो। फासिस्ट सत्ताले गर्ने व्यवहार यही हो। त्यस कारणले हामीले यसले गरेको व्यवहारबाट हामी त्यति साह्रो चाहिँ तपाईँको उ गर्ने कुरा छैन। तर हामी के कुरामा आक्रोशित छौँ भने नेपालमा लोकतान्त्रिक व्यवस्थाका नाममा जनताको लोकतन्त्र हनन भएको छ, जनताका चाहिँ तपाईँको अधिकारहरू हनन भएका छन्, मानव अधिकारको हनन भएको छ र कानुनी अधिकारको पनि चाहिँ तपाईँको चाहिँ बर्खिलाप भएको छ। यस्तो खालको जो आफूलाई जे मन लाग्छ त्यही गर्ने सत्ता, निरङ्कुश खालको फासिस्ट सत्ताका रूपमा आज चाहिँ तपाईँको केपी ओलीजीहरू हुनुहुन्छ, उहाँहरूका विरुद्ध होइन, यो व्यवस्थाका विरुद्ध हामी जाने कुरा हो। यो व्यवस्थालाई जोगाइराख्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। हामी यो व्यवस्था ठिक छैन, जनताका लागि अहित छ भनेका छौँ। यो अहित हुन्छ भन्ने कुरामा चाहिँ के हो त भन्दा उहाँहरूले गिरफ्तार गर्नुभएको छ। यो एउटा राजनीतिक मुद्दा हो, यो राजनीतिक मुद्दा राजनीतिक तरिकाले हल हुन्छ। र उहाँहरूले हाम्रो कुरा के छ भन्दाखेरि तुरुन्तभन्दा तुरुन्त निस्वार्थ तरिकाले के गर्दैन हाम्रो प्रवक्तालाई गिरफ्तार गर्नुभएको छ, रिहा गर्नुहोस् भन्ने हाम्रो कुरा हो। यदि तपाईँहरूले रिहा गर्नु भएन भने त्यसको चाहिँ तपाईँहरूले चाहिँ समाउँदै जानुभयो, कार्यकर्ताले दमन गर्दै जानुभयो भने उहाँहरूलाई मेरो सन्देश के छ भन्नुहुन्छ भने डढेलो लाग्न आगोको मुस्लो चाहिँदैन, डढेलो लाग्न झिल्को भइपुग्छ। यति कुरा बुझे हुन्छ। र यो झिल्को अहिले नेपालको 75 जिल्लामा चाहिँ तपाईँको झिल्काहरू छन्। हेर्नुहोस्, यो झिल्का कताबाट सल्किने भन्ने कुरा हो। हेर्नुहोस्, त्यतिखेर जतिखेर त्यो झिल्को चाहिँ तपाईँको चाहिँ आगोमा परिणत भएर सल्किन्छ त्यो बेलामा तपाईँको के हुँदा संसदीय व्यवस्था र संसदवादीहरूको खरानी हुन्छ। र तपाईँहरूलाई के हामी अनुरोध गर्छौँ भने त्यो खरानी हुनबाट जोगिनुहोस्, त्यता नजानुहोस् भन्ने हाम्रो कुरा छ।
हुन त तपाईँले यति कुरा गरिरहँदा कता कता जनमानस र धेरैतिरमै पनि कुरा उठिरहेको छ कि फेरि यसरी राज्यले चाहिँ एकातिर नारिने अनि तपाईँहरू चाहिँ अर्को पक्षतिर रहेर एकदम सशक्त भएर लागिरहँदाखेरि फेरि नेपालमा जनयुद्ध हुने हो कि भन्ने डर पनि कता कता मान्छेमा कता कता सशङ्कित रूपमा भएको छ। के छ तपाईँले कि यो व्यवस्था राज्यमा यो व्यवस्था रहिरहँदा अझै 5 वर्षसम्म रहिरहेको तपाईँ हेर्नुहुन्छ कि के कस्तो छ, कस्तो एक्सन लिनुहुन्छ, कस्तो खाले सशक्त तरिका लाग्नुहुन्छ, केही छ कि भन्नुहोस् न।
अब हामीले अहिले जनयुद्ध भनेका छैनौँ। हेर्नुहोस्, जनयुद्ध भनेको एउटा चिनिया मोडल, चिनिया कम्युनिस्ट पार्टीले चिनमा गरेको अभ्यास हो र त्यहाँ सफल भइसकेको छ त्यो जनयुद्ध भन्ने कुरा होइन। त्यो अनुसार अहिले भनौँ तपाईँको सामाजिक दलाल पुँजीवादको एउटा चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व पात्रा प्रचण्ड, जो प्रचण्ड अहिले हुनुहुन्छ, जो प्रचण्ड कमरेडले चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको हिजो जनयुद्धको नेपालमा नेतृत्व गर्नुभएको थियो, हामीले त्यो कुरा प्रयोग गरेका छौँ र उहाँहरूलाई पनि थाहा छ कि जनयुद्ध कस्तो हुन्छ भनेर। अनि फेरि तपाईँको चाहिँ के हो भन्दाखेरि हामीले रुसी मोडलको चाहिँ तपाईँको चाहिँ विद्रोह, जनविद्रोह पनि हामीले देखिसकेका छौँ। त्यसो हुँदाखेरि हामीले के छ त अहिले नेपालमा को सापेक्षताले मिल्ने खालको भन्दाखेरि त्यो जनयुद्ध पनि होइन, र हामीले जनविद्रोह पनि होइन, हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। एकीकृत जनक्रान्ति भनेको के हो भन्नुहुन्छ भने आम तपाईँका जनताहरू, तपाईँका सहरका जनताहरू र गाउँका जनताहरूलाई सँगै सँगै लिएर लड्ने भन्ने गाउँ हामीले। अब लड्ने यसको चाहिँ प्रक्रिया के हुन्छ भन्ने कुरामा यसको आफ्नै किसिमको चाहिँ प्रक्रिया हुन्छ। आम जनताले त यसको प्रतिरोध गर्ने कुरा हो। प्रतिरोध कसरी गर्छन् भन्दा त्यो जनताले गर्ने कुरा हो। त्यहाँ चाहिँ सबै खालका चाहिँ तपाईँको प्रतिकार गर्ने जनतालाई अधिकार छ, जसरी गरे पनि त्यो जनतालाई अधिकार छ, होइन? त्यो किन त्यो छ भन्दाखेरि विश्वका आन्दोलनहरूलाई तपाईँले हेर्नु हो भने पनि विभिन्न खालका चाहिँ तपाईँको त्यहाँ प्रतिकार भएको देखिन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ विभिन्न खालका एक्सन भएका देखिन्छ, मार्क एक्सन पनि भएका देखिन्छन्। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँका चाहिँ सबै खालका हात हतियार प्रयोग गरेर जनता लडेका कुरा पनि देखिन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले यो अहिले नेपालमा पनि कस्तो हुन्छ भन्ने खालको कुरा चाहिँ जनताले कसरी चाहिँ तपाईँको यो राज्य दलाल व्यवस्थाको प्रतिकार गर्न सक्छ त्यसरी नै गर्छन्। हेर्नुहोस्, आम जनता सडकमा आएर पनि गर्छन्। आज हामी यहाँ उभिरहेका छौँ, तपाईँसितै छौँ। आज अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको एउटा प्रतिनिधित्वको नाताले अहिले हामीले के भनिरहेका छौँ भन्नुहुन्छ भने नेपालका श्रमजीवी वर्गको सत्ता स्थापना गर्नु पर्यो भनेर हामीले भनेका छौँ। हामीले नेपाली श्रमजीवी वर्गको अधिकार सुनिश्चित हुनु पर्यो भनेर हामीले भनेका छौँ। हेर्नुहोस्, आज यो राज्यले तपाईँ हेर्नुहोला, आज तपाईँ बाँच्नका लागि तपाईँको चाहिँ के हो भन्दाखेरि कति पैसा चाहिन्छ हेर्नुहोस्। अहिलेको चाहिँ तपाईँको महँगीको कुरा गर्नुहुन्छ भने होइन, आज यो राज्यले 13,000को कुरा गरिरहेको छ नि त, होइन?
एकदमै। हजुर।
आज 13,000ले एउटा मान्छे नेपालमा बाँच्न सक्ने नसक्ने। तपाईँ अघि नै तपाईँले प्रश्न गर्नुभयो करको कुरा, भ्याटको कुरा, होइन? यी कुराहरू पनि सँगसँगै जोडिएका छन् नि त। यतातिरबाट तपाईँले हेर्नुभयो भने यो कुरालाई तपाईँले राम्ररी अध्ययन गरेर जानुभयो भने यहाँ के देख्नुहुन्छ भन्नुहुन्छ भने एउटा मजदुर कसरी बाँचिरहेको छ, एउटा गरिब मान्छे कसरी बाँचिरहेको छ, प्रश्न यहाँ छ नि त। हेर्नुहोस्, यो मार्मिक कुरा छ। हेर्नुहोस्, आजको दिनमा त्यसो भएको हुनाले आज एउटा सामान्य मान्छेलाई बाँच्नको निम्ति तपाईँको चाहिँ 20-22 हजार भन्दा तलले तपाईँको चल्न सक्ने स्थिति छैन। हेर्नुहोस्, तपाईँ आउनु पऱ्यो, गाडी भाडा तिर्नु पऱ्यो, जानु पऱ्यो, भात खानु पऱ्यो, बालबच्चा हेर्नु पऱ्यो, होइन, सबै कुरा गर्नु पऱ्यो नि त।
हजुर।
त्यसो हुँदा त्यो मजदुरको जीवन त असाध्यै तपाईँको न्यूनीकरणको जीवन छ। हेर्नुहोस्, होइन, बाँच्न सक्ने स्थिति छैन मजदुरले। भने हामीले त्यो मजदुरको सत्ता ल्याउने भनेका छौँ। र यो ट्रेड युनियन महासङ्घ के भनिरहेछ आज भन्नुहुन्छ भने 13,000 होइन, मजदुरलाई चाहिँ तपाईँको 22-25 हजार दिनुपर्छ भनेर यो ट्रेड युनियन महासङ्घ आन्दोलित छ नि त आज, होइन? उसको न्याय अधिकार, स्वतन्त्रताको कुरा गरेर उसको राजनीतिक अधिकारको ग्यारेन्टी हुनुपर्छ भनेर हामी लडिरहेका छौँ नि त। त्यसो हुँदा हाम्रो कुरा के छ भन्नुहुन्छ भने नेपालमा तपाईँको आम श्रमजीवी वर्गहरूलाई तपाईँको एउटा चाहिँ तपाईँको मालिक बनाउने, मालिक मजदुर बनाउने होइन, हामीले मालिक बनाउने भनेका छौँ। मालिक कसरी हुन्छन् भन्ने कुरा हो नि त। मालिक कसरी हुन्छ भन्नुहुन्छ भने तपाईँको मजदुरले तपाईँको चाहिँ आफ्नो श्रम दिए बापत पनि उसको चाहिँ तपाईँको रोयल्टी हुनुपर्छ। हामीले यो कुरा गरिरहेका छौँ अहिले। मजदुरले श्रम दिन्छ, तपाईँको कुनै पनि तपाईँको पुँजीपतिले चाहिँ पुँजी लगानी गर्छ, पुँजी र श्रम बिचको लगानीबाट मात्र चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि वस्तु उत्पादित हुन्छ। अनि त्यो वस्तु उत्पादित भइसक्यो भने नाफा कसले बढी लिने भन्दाखेरि व्यापारीले बढी नाफा लिने र चाहिँ तपाईँको चाहिँ यतापट्टि चाहिँ मजदुरलाई चाहिँ तपाईँको चाहिँ अहिले 13,000 दिएर चाहिँ तपाईँको ढाड सेक्ने यो कुरा गरिरहेको छ नि त। यो यसको चाहिँ तपाईँको चाहिँ नेतृत्व कसले गर्छ भन्दाखेरि यो दलाल संसदीय व्यवस्थाले गर्छ। त्यसो हुँदा हामीले के भनेका छौँ भन्दाखेरि यस्तो व्यवस्थाको अन्त्य गर्ने र मजदुरलाई पनि रोयल्टी हुनेको व्यवस्था हुनुपर्छ। हामीले भनेको कुरा यो छ नि। त्यसो भएको हुनाले हाम्रो कुरा के छ आज भन्नु भने आम श्रमजीवी मजदुरहरूलाई, आम श्रमजीवी जनताहरूलाई तपाईँको के हो भन्दाखेरि राजनीतिक अधिकार सहितको सम्पूर्ण अधिकार सहितको चाहिँ के व्यवस्था निर्माण गर्नुपर्छ भन्नेमा छौँ, होइन? आज त्यतातिर फर्केर तपाईँ हेर्नुभयो भने के छ भने जीवनयापन। अब हिजो हाम्रा तपाईँको बाबुबाजेको पालामा तपाईँले सुन्नुहुन्थ्यो होला, पञ्चायती व्यवस्था त्योभन्दा अगाडि चाहिँ तपाईँको राणाकालमा पढ्न दिँदैन थियो अरे, पढ्यो पऱ्यो भने तपाईँको हात काटिदिने, होइन, पढ्यो लेख्यो भने जिब्रो काट, के अरे बोल्यो भने जिब्रो काटिदिने, होइन, यस्तो कुरा सुन्थ्यौँ नि हामी।
हजुर। हजुर। हजुर।
आज तपाईँको के गर्यो राज्यले भन्दाखेरि शिक्षालाई पुरै व्यापारीकरण गरेर तपाईँको चाहिँ के गर्यो भनेर हामीलाई पढ्नबाट वञ्चित बनायो। कुरा यहाँ सत्य कुरा छ नि त।
ठिकै छ हजुर।
किन यो यसो गर्यो राज्यले भन्दाखेरि त तपाईँको सबै जान्ने हुने भए, सबै बुझ्ने हुने भए। अनि अब चाहिँ जससित पैसा छ, पुँजीपतिहरूसित जससित धेरै धेरै पैसा छ, ऊ डक्टर हुने भयो, इन्जिनियर हुने भयो, पाइलट हुने भयो, सबै ऊ हुने भयो। कारण केले? पैसाले, क्षमताले होइन। हेर्नु, क्षमताले होइन।
हजुर।
अब पैसाले हुने भइसक्यो तपाईँको गरिबको छोरो त त्यहाँ पढ्ने स्थिति छैन भने चाहिँ भोलि आजको भरियाको छोरो भोलि पनि भरिया हुनुपर्छ भनेर यो राज्यले भन्दैछ।
एकदमै।